नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आजदेखि बडा दशैं सुरु भएको छ। सम्पूर्ण देश विदेशमा रहनुभएका आम नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाहरूमा बडा दशैंको शुभकामना। आज घटस्थापना हो, जमरा राख्ने दिन हो र यो खुसियालीको पर्व भनेर भन्छौँ बडा दशैंलाई। तर देश अहिले खुसीमा छैन। देश खुसी यस मानेमा छैन कि व्यवस्था परिवर्तन भइसकेपछिको अवस्थामा आउँदाखेरि पछिल्लो समय माघ भदौको 23 र 24 गते जुन घटना घट्यो र त्यसपछि राजनीतिक सिनारियो जसरी चेन्ज भयो, यो चेन्ज र त्यसको क्षतिले अहिले देश रोइरहेको अवस्था छ। यसलाई उठाउनु छ। अहिलेको दशैं खुसियाली हुन्छ अथवा कस्तो हुन्छ त्यो भन्न सकिने अवस्था छैन। देशमा अहिले अन्तरिम सरकार छ, 6 महिनाको म्याद छ। यो सरकारले निर्वाचन गराउने भनेको छ फागुन 21 गते र 21 गते निर्वाचन हुन्छ कि हुँदैन भन्ने सबैतिर चिन्ताको विषय छ। यदि 21 गते निर्वाचन भएन भने देश कुन अवस्थामा पुग्छ भन्ने त्यो पनि एउटा चिन्ता छ। अर्कोतर्फ नयाँ र पुराना दल भन्दै गर्दाखेरि अब यी दलहरू निर्वाचनमा जालान् कि नजालान् भन्ने अर्कोतर्फ छ। तात्कालीन सरकारलाई जति अहिले सत्तो शराब गरिएको छ, के दोष सबै तात्कालीन सरकारको मात्रै थियो त? प्रश्न यहाँनिर छ। अहिले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो निवास जलिसकेपछि अर्कै ठाउँमा डेरा गरेर बस्नु भएको छ। एमाले भित्र अहिले पुस्तान्तरणको कुरा, नेतृत्व हस्तान्तरणको कुरा, धेरै कुरा उठेको छ। ओलीप्रति अहिले धेरै प्रश्नहरू उठेका छन्, नेतृत्वप्रति, एमालेप्रति। वास्तविकता के हो त? अब दलहरूले के गर्छन्? विशेष गरेर एमाले अबको रणनीति कसरी बनाउँदैछ? देशमा सबैभन्दा राम्रो सङ्गठन भएको नेकपा एमाले पछिल्लो समय जुन तिक्तता र जुन विवादमा मुछिएको छ, यो विवादले उसलाई कसरी उठान गर्नेछ, जनताले कसरी विश्वास गर्नेछन्? आज म नेकपा एमालेका युवा नेतासँग कुराकानी गर्नेछु। जेनजीको आन्दोलन, त्यसपछि देखिएको परिस्थिति, अन्तरिम सरकार, अब आगामी निर्वाचन र पार्टीको अबको भूमिकाका बारेमा म चर्चा गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य युवा नेता माधव ढुंगेल। स्वागत छ तपाईँलाई।
धन्यवाद।
माफ गर्नुहोला, मैले केन्द्रीय सदस्य भन्नुपर्ने, पोलिट ब्युरो भने। हामी 15 दिन अगाडि होला होइन, हामी बस्यौँ, यहीँ छलफल गऱ्यौँ। जेनजी आन्दोलन अलिक खतरनाक छ है भनेर पनि हामी चर्चा गऱ्यौँ। समयमै सम्बोधन हामीले हाम्रो पार्टीले गरेको छ है पनि भनेर भन्यौँ। तर जुन परिवेश 23 र 24मा घट्यो र त्यसपछि अहिले यहाँसम्म आउँदाखेरिको मैले ठ्याक्कै यहाँ जोड्न खोजेँ, एमाले भित्र जेनजी पछिको बहस, आन्दोलन पछिको बहस र छलफल अहिले जुन चलिराखेको छ, यो के हो?
सबभन्दा पहिले मैले स्पष्ट के पार्छु भने 23 गतेको सायद बिहान हामीले यहाँ टक गरेका थियौँ होला। 23 गते दिउँसोको जेनजीको जुन आन्दोलन, हामीले जेनजी भनेको कुनै राजनीतिक दलको एग्नेस्टको समूह होइन, प्रश्न पार्न चाहन्छु पहिले। जेनजी भनेका हाम्रा छोराछोरी भाइ बहिनीहरू हुन्, विद्यार्थीहरू हुन्। उनीहरूले नितान्त उनीहरूले आफ्नो कुरा, आफूलाई लागेको कुरा, आफ्नो पुस्ताको कुरा उनीहरूले मुखरित गर्न, आवाज भन्न उनीहरू सडकमा आएका हुन्। त्यस दिन पनि मैले त्यही कुरा भनेको थिएँ है। र उनीहरूको मेजर माग सुशासन र पारदर्शिता हो, अथवा उनीहरूले सिस्टम खोजेका हुन्। उनीहरूले देखेका छन्, युरोप, अमेरिका, चाइना सबै संसार हेरेका छन्, देखेका छन्, सो अनुकूलको सिस्टम हाम्रो देशमा बनोस् भन्ने कुराको खोजी गरेका हुन् र त्यो आवाज उनीहरूले सडकमा मुखरित गरे र 23 गते अपराह्नसम्म उनीहरूको आन्दोलन एकदम पवित्र उद्देश्यका साथ भएको आन्दोलन थियो। नम्बर 1। जब 23 गते अबोध त्यो ड्रेसका बालबालिकाका माथि गोली चल्यो, त्यो गोली कसरी चल्यो, किन चल्यो र त्यो स्टार्टिङ कसले गर्यो, त्यहाँभित्रका संशयपूर्ण अब जुन एउटा अवस्था हामीले देखेका छौँ, त्यो चिजबाट त्यो जेनजीको आन्दोलन हाइज्याक भएको छ। अरू कसैले त्यसलाई होल्डिङ गर्यो, त्यहाँ नियति पसेको छ, त्यहाँ षड्यन्त्र पसेको छ, त्यहाँभित्र अहिले भएको पछिल्लो घटनाका घटाउन कि गराइएका षड्यन्त्रको एउटा पोलिन्दा त्यहाँ पसेको छ।
जो हामी सहज रूपमा बुझ्न सक्छौँ। त्यहाँ ड्रेसमा बसेका मान्छे, त्यहाँ चाहिँ ओके टोके बोकेका मान्छे, त्यहाँ चाहिँ एम्बुलेन्सबाट चलाइएको गोली, जुन परिदृश्य देख्न सकिन्छ त्यो पहिलो स्टार्टिङ त्यो गोलीको प्रहारको कुरा प्रहरीले गरेको बुझिँदैन। भोलि भलै इन्भेस्टिगेसनले जो दोषी ठहर्ला त्यो एउटा पाटो छ, तर म यति धेरै निन्दा गर्छु कि त्यो बाल बच्चामाथि प्रहार गरिएको गोली जसले गरेको होस् त्यो कारबाहीको दायरामा आउनुपर्छ, उसलाई सोसाइटीले कारबाही गर्नुपर्छ, राज्यले कारबाही गर्नुपर्छ र त्यो सशक्त कारबाही गर्नुपर्छ। म ती मृतकहरूप्रति श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु, ती भाइ बहिनीहरू बालबच्चाहरूप्रति है, पहिलो कुरा। अब दोस्रो कुरा, तपाईँले मैले यो हाइज्याकिङको कुरा गरेँ है, फेरि म अब दोस्रो दिन जुन घटना घट्यो, दोस्रो दिनको घटनाको सन्दर्भमा हाम्रो विश्लेषण के छ भने पहिलो 19 जना मरिसकेपछि त्यसको एउटा आक्रोश स्वाभाविक रूपमा त्यो, किनकि जेनजीसँगै जोडिएर, जेनजीकै मुभमेन्टसँग जोडिएर मरेको र त्यसको आरोप प्रहरीमाथि परेको हुनाले त्यसको आक्रोश एउटा प्रकट भएको हो भोलिपल्ट एउटा है, त्यो आक्रोश सँगसँगै छ है, त्यसलाई मैले मिनिमाइज गर्न चाहन्न।
म आउँछु त्यहाँ, तपाईँ बोलिराख्नु भएको छ, बोल्नुहोस्।
दोस्रो कुरा, त्यहाँ षड्यन्त्रका सबै यो सरकार अथवा राज्य सत्ता विरोधीहरूको एउटा ठुलो चाहिँ समुदाय अथवा त्यसको फ्याक्टरहरू त्यहाँ जोडिएका छन्। त्यहाँ के फ्याक्टर जोडिएको छ? त्यहाँ विदेशी फ्याक्टर जोडिएको छ। त्यहाँ तपाईँलाई म भन्छु, यहीँ देशभित्रको हामी नेपाल भन्ने एउटा संस्था, त्यसलाई गरिएको बरबरा फाउन्डेसनको लगानी जोडिएको छ। त्यहाँ दुर्गा प्रसाई फ्याक्टर जोडिएको छ। हेर्नुहोस् है, हामीले हाम्रो त्यहाँ माओवादी फ्याक्टर पनि जोडिएको छ। म टोटल माओवादीको पङ्क्ति त्यहाँ लागो त भन्दिनँ, तर माओवादीको एउटा हिस्सा कम्प्लिटली त्यहाँ प्रयोग भएको छ, रासोपा प्रयोग भएको छ। यी सबैले त्यसमा मौका छोपेर त्यो एउटा रिभेन्ज लिने रूपमा त्यसलाई प्रयोग गरिएको छ। नम्बर 2 है, त्यो सँगसँगै छ है, त्यहाँ 24 गते कुरा गर्छु।
24 गतेको कुरा गर्ने। ओके।
त्यसपछि अर्को सन्दर्भ म यति कुरा गर्न चाहन्छु, एउटा संशयपूर्ण इन्भेस्टिगेसन गरेर बाहिर ल्याउनु पर्ने एउटा महत्त्वपूर्ण फ्याक्टर छ। त्यो के हो भने, ल ठिक छ, नेताका घरहरू त आक्रोशले जले होइन, अघिल्लो दिनको त्यो अबोध बालबालिकामाथिको आरोप लाग्यो सरकारलाई, प्रहरीलाई, प्रहरी डिफेन्सिभ भयो, किनकि भोलिपल्ट त्यसले मोरालिटीको प्रश्न उठ्यो, प्रहरी डिफेन्सिभ भयो। प्रहरीको साथमा सुरक्षाको हिसाबले त्यहाँ सशस्त्रको ब्याकिङ काहीँ पनि फिल आएन, देखिएन। त्यहाँ आर्मीको ब्याकिङको फिल आएन कहीँ पनि, होइन त? त्यो ब्याकिङको कुरा मैले भनेको गोली चलाउनुको लागि भनिरहेको छैन है। त्यो सिंहदरबार चलिरहँदा, सर्वोच्च अदालत चलिरहँदा, शीतल निवास चलिरहँदा, राष्ट्र बैङ्क चलिरहँदा, अख्तियार चलिरहँदा, कल्पना गर्नुहोस् पुरातत्व चलिरहँदा क्या, जो राज्यको सबै इतिहास नष्ट भइरहँदाखेरि, इतिहास नष्ट भइरहँदा, मुद्दाहरूको सबै पुलिन्दा र त्यसको दस्तावेज ध्वस्त पारेर जलाइँदा मेरो सुरक्षाकर्मी हेरेर बसेको दृश्य वास्तवमा पीडादायक नै थियो।
कङ्ग्रेस र एमालेको सरकार त्यति बलियो सरकार, अब धेरै उन्नति प्रगति हुन्छ, देशले फड्को मार्छ, विकास समृद्धिमा जान्छ, जनता धेरै खुसी छन् भन्ने तपाईँहरू नै होइन? कर्मचारी संयन्त्रले राम्रो काम गर्छ भन्ने तपाईँहरू होइन?
यस्तो हो, त्यसको यसो छ
2080 साल 81 साल असार 17 गते तपाईँहरूले त्यही भने होइन?
होइन, सुन्नुहोस् है, म यति कुरा भन्छु, मैले अघिल्लै इन्टरभ्यूको सापट्टि लिन्छु है। म योभन्दा अघिल्लो इन्टरभ्यू मैले जुन बेला दिएको थिएँ त्यति बेला के भनेको थिएँ भने, मैले सुशासन र पारदर्शिताको सवालमा हामीले ब्रेक थ्रु गर्न सकेका छैनौँ है, जुन चिज आजको नयाँ पुस्ताले खोजेको छ। मेरो एजेन्डामा जस्तो मलाई बाटोले खुसी पार्यो, कन्भिन्स गर्यो, बिजुलीले कन्भिन्स गर्यो, खानेपानीले कन्भिन्स गर्यो, अब नयाँ पुस्तालाई अथवा जेनजी पुस्तालाई, यो अहिलेको मुभमेन्टवाला पुस्तालाई त्यो चिजले कन्भिन्स गर्दैन है। एजेन्डा बदलिएको कुरा छ र त्यो बदलिएको चिजलाई हामीले एड्रेसिङ गर्न नसकेको कुरा मैले हिजोको इन्टरभ्यूमा पनि स्वीकारेको थिएँ है। आज पनि म भन्छु, त्यो जुन चिज हामीले भनेका छौँ त्यो चिज नै हाम्रो एउटा विकनेसको विषयवस्तु बन्यो है।
त्यसो भए 23 र 24मा विकनेस तपाईँले भन्नुभयो कि केही तत्त्वहरू हाबी भए जसका कारण यी घटना घटे। आरोप जति यता छ नि, घुसपैठ भयो तपाईँको नेतृत्वको सवालमा, तात्कालीन निवर्तमान प्रधानमन्त्रीको सवालमा घुसपैठ भयो। तपाईँले भन्नुभयो नि अघि भित्री मनदेखि पीडादेखि बोल्नु भएको थियो, स्कुल ड्रेस लगाएको व्यक्तिलाई गोली दागियो होइन?
एकदम
त्यस दिन साँझको घटना तपाईँलाई याद छ नि? तपाईँ त त्यही नेतृत्वको सदस्य हो, त्यही पार्टीको सदस्य हो। बोली सुन्नु भएको थियो? तत्कालीन सञ्चार मन्त्रीको कुरा सुन्नुभएको थियो? सरकारका प्रवक्ताको के बोल्नु भएको थियो उहाँ?
राजीनामा नदिने भन्नु भएन, यति नै कुरा।
केही दुई चार मान्छे सडकमा आउँदैमा राजीनामा दिने हो?
त्यो राजीनामाको विषयवस्तु सुन्नुहोस् न, राजीनामा सोल्युसन थिएन है।
पर्खनुहोस् न, भनेको तपाईँले आफ्नो भाषामा बोल्नु भएको छ।
तपाईँलाई म
तात्कालीन समयमा सरकार कङ्ग्रेस एमालेको सरकार थियो, अति बलियो सरकार, राज्यका संयन्त्र हाम्रा मातहतमा आएनन् भन्दै गर्दाखेरि कसरी सञ्चालन गर्नुपर्ने, कस्तो सुरक्षा व्यवस्थापन गर्ने, कस्तो सूचना लिनुपर्ने, चार तहको सुरक्षा व्यवस्था छ हाम्रो नेपालमा। भनेको प्रधानमन्त्री मातहतमा प्रधानमन्त्रीलाई इन्फर्मेसन नआउने, अथवा हामीले त कुरा गरेका थियौँ नि त्यो बेला, जेनजी आन्दोलन घातक हुन सक्छ है, यो डेन्जर चिज छ। यति हुँदाहुँदै निर्कुल नगरेर 23 गते साँझ मन्त्री परिषदको बैठक बसेर गरेको निर्णय त्यही हो त?
होइन, अब सुन्नुहोस् है, एउटा कुरा मैले के स्वीकार्छु भने नि, म के स्वीकार्छु भने नि, स्वीकार्ने कुरा भन्दैछु मैले।
गल्ती भयो कि भएन?
नम्बर 1, राज्यको संरचनाले जुन खालको सूचना अपडेट हुनुपर्ने हो त्यो अपडेटिङको अवस्था देखिएन।
भनेको केयरलेस गरियो, नेतृत्वले नै केयरलेस गर्यो।
दुई, अर्को कुरा त्यो मुमेन्टमा त्यो यति लामो प्रपञ्च र षड्यन्त्रको यति ठुलो योजना बनेको रहेछ, त्यो कुराको सूचना प्रधानमन्त्रीकोमा अथवा राज्यको उच्च निकायमा पुगेन। अब म सुरक्षा निकायलाई थाहा थिएन चाहिँ भन्न सक्दिनँ, किनभने नि जुन हाम्रो 24 गतेको घटनामा मलाई मेरो सुरक्षा निकायमाथि नै शङ्का गर्नुपर्ने परिस्थिति निर्माण हुनु दुर्भाग्यपूर्ण छ। मैले आज मेरो सेनाप्रति यति अविश्वास गरेर व्यक्त गर्न योभन्दा पीडा मैले केही पनि फिल गर्दिनँ। कति ठुलो अविश्वास होला कल्पना गर्नुहोस्, कसले अगाडि बढ्न सक्छ होला, को काम गर्न सक्छ होला, होइन? भलै त्यो परिस्थिति हामीले जुन खालको शङ्का गरिरहेछौँ त्यो स्थिति पनि नहोस् भन्ने मेरो शुभेच्छा छ है। अरू नै कारण होस्, हामीले शङ्का गरेको परिस्थिति निर्माण नहोस्, होइन? हाम्रो सेना अरू कसैले नेपाली कुनै विदेशीहरूको चाहिँ लगानीमा बिक्यो भनेर कसैले आरोप लगाएको कुरा मलाई त्यति मिठो लाग्दैन, त्यो नहोस् है। तर जुन 2 गते 2 बजे प्रधानमन्त्रीले राजीनामा दिँदा पनि दिएपछि तपाईँ भन्नुहोस् है, म 23 होइन पढ्नुहोस्, म त्यही मन्त्री परिषदको बैठकमा योसँग जोड्दैछु, म फेरि म पनि त्यहाँ जोड्दैछु के।
पर्खनुहोस् न, म 23 गतेको कुरा गर्दैछु। 23 गते घटना घटिसकेपछिको आकस्मिक मन्त्री परिषदको बैठकको कुरा गर्दैछु।
जब 2 गते बजेदेखि बेलुका 10 बजीसम्म आर्मीले प्रधानमन्त्रीको राजीनामा पछाडि सबै चिज जलेको त्यति बेलै हो है। जनताका नेताका घरका कुरा मात्रै होइन, राज्यको सम्पूर्ण सम्पत्ति जुन सर्वोच्च अदालत, सिंहदरबार लगायतका जुन हामी भनिरहेछौँ नि संवेदनशीलता जलेको त्यही 2 बजे पछाडि हो। तपाईँ डेट हेर्नुहोस्, यो तहको स्थिति रहेछ होइन। भलै पर्सनल्ली भन्नुहुन्छ भने प्रधानमन्त्रीले जुन रूपमा त्यसलाई एउटा चाहिँ त्यो छोडेर अथवा त्यहाँबाट छोड्दा समाधान हुँदैन भन्ने ठान्नुभयो, मैले पनि पर्सनल्ली ठान्थेँ त्यो भइसकेपछि उहाँले राजीनामा दिएको भए हुन्थ्यो, स्वाभाविक छ होइन।
अब आएर भनेर भएर
होइन भन्ने त के हो भने त्यतिखेर परिस्थितिको विश्लेषण त सरकारले गर्ने कुरा हो नि, होइन र? त्यतिखेरको विश्लेषण के हो भने त्यो घटनै अप्रत्याशित भयो के, कसरी भयो? अब तपाईँ कल्पना गर्नुहोस्, यही केपी शर्मा ओली गृहमन्त्री भएको बेला 51 सालमा एउटा लट्ठी पनि नचलाएको तपाईँलाई इतिहास त थाहा छ नि।
विगत छोडिदिनुहोस् न, मान्छे त विदिन मिनटमा चेन्ज हुन्छ।
भने अहिले त्यति मात्रै होइन, मनुष्य त्यो मात्रै होइन, दुर्गा प्रसाईले प्रहरीको ढाडमाथिबाट गाडी लिएर हिँड्दा समेत गोली चलाउने आदेश नदिएको सरकार पनि त यही हो नि। भने बालबच्चालाई टाउकोमा गोली हान्न यो सरकारले आदेश दियो होला, मैले चाहिँ विश्वास गर्दिनँ। इन्भेस्टिगेसनले पत्ता लगायो भने जसको गलती छ त्यसले कारबाही भोग्नुपर्छ, त्यो अर्को बाटो कुरा छ।
तर अहिले मान्छेहरूले के भनिराखेका छन् भने त्योभन्दा केही दिन अगाडि विधान महाधिवेशन थियो नेकपा एमालेको गोदावरीमा, अघिल्लो दिनसम्म ल हेर्नुहोस् त, त्यसैको हामी कुरा गरिराखेका थियौँ।
केही दिन होइन, अघिल्लो दिनसम्म थियो।
र त्यस दिन जेनजीको बारेमा तपाईँको नेतृत्व हाम्रा तात्कालीन प्रधानमन्त्रीले जे बोल्नुभयो र 23 गते त्यो घटना घटिसकेपछि साँझ सरकारका प्रवक्ताले जुन एन्सर दिनुभयो र घटना घटिसकेपछि तपाईँहरूको त समीकरणको सरकार थियो, कङ्ग्रेसको सभापति आउनुभयो, बिहानसम्म पनि ठिकै थियो स्थिति, 19 जना मरिसके, गोली दागिएको छ, आक्रोश एक ठाउँमा थियो, इस्यु एउटा थियो, इस्यु डाइभर्ट भयो, प्रधानमन्त्रीको राजीनामा भनेर भनियो।
राति सरकारका प्रवक्ता भन्नुहुन्छ केही युवाहरू चाहिँ सडकमा उत्रदैमा चाहिँ राजीनामा गर्ने हो प्रधानमन्त्रीले, एउटा पाटो 19 जना गोली दागिएको छ। अर्को दिन 2 बजेसम्म के हेरेर बस्या अनि घुसपैठ भयो भन्ने भनेको जिम्मेवार नेतृत्वको हो कि होइन? दम्भ र घमण्डले देश बर्बाद भयो भनेर भन्छन् कि अहिले चाहिँ।
नारायणजी, कुरा के हो भने नि, ठिक छ ल, 19 जना बितेपछि प्रधानमन्त्रीले राजीनामा दिनु पर्थ्यो भन्ने कुरा लजिकल हुनसक्छ, म मान्छु ल, त्यहाँ कमजोरी नै भएछ अरे ल। तर यो सँगसँगै तपाईँहरूले उठाउनु पर्दैन त। 2 बजेसम्म ल प्रधानमन्त्रीले राजीनामा दिनु भएन, 2 बजे त दिनुभयो नि, अनि 2 बजे राजीनामा दिएपछि त्यो पछिका संरचनाको जिम्मा कसले लिने हो त? कसले लिन्छ त यो देशमा? मलाई यो त बताइदिनु न। त्यो पनि जनताका घर होइन नि, सिंहदरबार सर्वोच्च लगायतका त्यो सबभन्दा त्यही भ्याकुममा जलाइयो त, किन जलाइयो ल बताउनु त? त्यतिखेर त ओली त हुन्न थियो नि, ओलीले छोड्नु भएको थियो त। ऊ इभन सेना
ओली छोड्नु भएन, राजीनामा दिने बित्तिकै हेलिकप्टरमा टाप खस्नुभयो।
कहनु न कहनु, सेनाको ओलीको विषय पढ्न
पर्खनुहोस्, परिस्थिति कस्तो भयो? 19 जनाको मृत्यु भयो, आन्दोलन भयो, नेताहरूका घर जल्न थाले। घर जल्न थालिसकेपछि बल्ल प्रधानमन्त्रीले राजीनामा दिनुभयो। सर, क्षति पुगेपछि बल्ल राजीनामा दिनुभयो।
सुन्नु
मानवीय क्षति हिजै भइसकेको थियो, आज फेरि भौतिक संरचना।
सुन्नु न, तपाईँ यो कुराको जस्टिफिकेसन कसरी दिनुहुन्छ त मलाई बताउनु ल। केपी ओलीकै कारणले मात्रै यो जलेको हो भनेर भन्ने जस्टिफिकेसन दिनुहुन्छ? केपी ओलीले राजीनामा दिएपछि त आन्दोलन त डाइभर्ट हुनुपर्ने थियो नि त, पिजे जुलुसतिर जानु पर्थ्यो होला नि त। किन सर्वोच्च जल्यो, किन सिंहदरबार जल्यो, किन शीतल निवास जल्यो?
गुड गुड, तपाईँहरूले भनेकोमा मैले माने, ल ठिक छ। यहाँनिर तपाईँहरूको प्रश्न छ,
अनि त्यो त प्रभोग थियो र त्यो नियति थियो भन्ने कुरा पुष्टि हुँदैन।
प्रभोग थियो, नियति थियो, अब पुष्टि हुने कुरा अब एउटा समिति बनेको छ, त्यसले गर्ला, हामीले गर्ने होइन। हामीले देखेको र जनताले बोलेको कुरा मैले तपाईँलाई प्रश्न मार्फत सोधेको छु। 23 गतेको घटनाले तपाईँको मन कतिको दुख्यो? राज्य छ जस्तो लाग्यो कि लागेन?
ए बाबा,
लोकतन्त्र छ जस्तो लाग्यो कि लागेन?
त्यो त मैले तपाईँलाई सुरुमै भनिसकेँ कि त्यो अबोध बालबालिकामाथि गोली प्रहार गरेको चिजले हाम्रो मन छिया छिया भयो नि, कल्पना गर्न सकिन्छ त्यो?
नेतृत्व कार्यकारीको जिम्मेवारी लिएको नाताले
ए भए त्यसको त तपाईँ प्रधानमन्त्री हुनुहुन्छ होइन, अब त्यसको निर्देशन दिने इकाइ त त्यसका दर्जनौँ त्यसका च्यानलहरू छन्।
फेरि गृह मन्त्रालय नभन्नुहोस् है, फेरि गृह मन्त्रालय नभन्नुहोस्, गृहमन्त्रीलाई केही थाहा छैन भन्ने समाचार बाहिरिराखेको छ, प्रमुख जिल्ला अधिकारीलाई डाइरेक्ट बालुवाटारबाट फोन गएको छ भन्ने छ।
तर सुन्नुहोस् है, कसले
हेर्नुहोस् त कुरा यहाँसम्म आइराखेको छ।
त्यो सबै सुन्नु, त्यो सबै नियतवश अफवाह मात्रै हो। प्रधानमन्त्रीले सिधै गोली चलाउने आदेश दिन्छ? यस्तो कुराको नि कुनै अनर्गल प्रचार गर्न मिल्छ?
2081 साल चैत 15 गतेको घटना जस्तै गराइदिन पर्छ भनेर प्लानिङ भएर सरकार चुक्यो भन्छन् कि?
सुन्नुहोस् सुन्नुहोस्, अनि त्यो त यो कुरा त म 100% त्यसको डिनाइ गर्छु, कुनै हालतले हुँदै होइन। प्रधानमन्त्रीले डाइरेक्ट निर्देशन गर्ने कुरा त्यो सम्भवै छैन, त्यो हुनै सक्दै सक्दैन। गृहमन्त्री प्रहरीको त्यत्रो च्यानल छोडेर प्रधानमन्त्रीले निर्देशन गरो, हामी त 9 बजे अघिल्लो दिन 9 बजे 10 बजीसम्म त हामी त विधान अधिवेशनमा थियौँ भाइ, पार्टी अध्यक्ष त त्यहाँ बोलिरहनु भएको थियो। प्रधानमन्त्रीले त्यो त्यहाँ बोलेको विषयवस्तु जेनजीको विषयमा बोलेको विषय एउटा कटिङ मात्रै गरेको छ, अर्को त्यसको फुल कटिङ तपाईँले हेर्नु भएको छ? जेनजीलाई त रेस्पोन्स गरेको थियो त हाम्रो प्रधानमन्त्री पार्टी अध्यक्षले त। जेनजीको को हो र, जेनजीको यो जेनजी हाम्रा होइनन् भनेर जेनजीको विषयमा आफ्नो ओनरसिप लिएर बोल्नु भएको थियो त उहाँले। तर एउटा कटिङ मात्रै चाहिँ बाहिर ल्याएर त्यसको ट्रायल बनाइएन हो, त्यो त जेनजीका विपक्षमा त बोलेको होइन नि त प्रधानमन्त्रीले।
भनेको 2006 सालदेखि पक्नु, 2006 सालदेखि देशको राजनीतिक परिवर्तनमा अहम भूमिका खेलेका दुई दलको यति बलियो सरकार, जेनजीको आन्दोलनमा तपाईँहरूले भनेअनुसार घुसपैठ पनि भयो।
हामी त लाइभ सुनेका छौँ प्रभु।
12 घन्टामा विश्वमै नभएको चिज, गन्दाखेरि त 24 घन्टा पुग्ला, तर 12 घन्टामा देशै कब्जा गर्न सक्ने भनेको के हुती लिएर के बुरुक बुरुक उफ्रेर तपाईँहरू राजनीति गरिराख्नु भएको छ, सत्ता सञ्चालन गरिराख्नु भएको छ?
है यस्तो छ, त्यो फेरि यो के हुन्छ भने पुस्ताको लडाइँ अलिक पृथकै हुन्छ है। तपाईँले यहाँ मात्रै होइन, फ्रान्समा एकै दिन लडाइदिए, हेर्नु भएको छ हेर्नु भएको छ।
लडाइदिए।
अहिले भारतमा सुनामी आइरहेछ, बिहारबाट उत्तर प्रदेशमा, इन्डोनेसिया हेर्नु भएको छ होइन।
इन्डोनेसियाको त कुरै नगरौँ।
किनकि यो पुस्ता कस्तो पुस्ता छ भने नि तपाईँलाई यति कुरा भनौँ, टेक्नोलोजीकोबाट इन्जोय गरेर हुर्केको पुस्ता, यसले अरूलाई जान्ने नै ठान्दैन के।
आफूभन्दा जान्ने अर्को कोही छ भन्ने ठान्दै ठान्दैन, किनकि यिनीहरू अरू त हामी त जबरजस्त टेक्नोलोजी सिकिया मान्छे पऱ्यौँ हामी, उसले त जिन्दगीको सबै कुरा
हामीभन्दा अघिल्लो पुस्ता त झन् कस्तो कस्तो
हामीले जबरजस्ती सिकेर निर्वाह गरेका पुस्ता भयौँ हामी। उनीहरू जिन्दगीको सुरुवातदेखि बच्चा खाना कोखाइ कोखाइ भन्नेदेखि त्यो टेक्नोलोजीसँग इन्जोय गरेर हुर्केको पुस्ता हुन्। त्यसले गर्दा उनीहरूसँग अलिक बढ्ता इन्फर्मेसन छ, अलिक बढ्ता जान्ने छन्, अलिक बढ्ता घमण्डी छन्, अलिक बढ्ता दम्बी छन्। घरमा पनि तपाईँले जेनजीलाई हेर्नुभयो भने सामान्य छैन, जेनजी चलाउन गाह्रै छ, बुझ्नुभयो कुरा?
गाह्रो छ।
त्यसैले त्यो जेनजी मान्नुहोस् डिजिटल सोसाइटीभित्र छ अहिले, अनलाइनमा अर्डर गर्छ फेरि पनि भयो। अनि आजलाई जाउँ, आज प्रोटेस्ट गर्नलाई यो सिस्टम चित्त बुझेन जाउँ भने हुरुर आयो, त्यसलाई थाहा छैन को यो अहिले क्षतिको जिम्मा कोही लिने मान्छे छ यो सडकमा। हिजो त राजनीतिक दलले गरेको आन्दोलनमा त पार्टीले जिम्मा लिन्थे नि,
गाडीहरू पठाएर मान्छे बोलाएर सडकमा मान्छे जम्मा गरेर।
भन्नु न। ल सिंहदरबार जलाएको जिम्मा लिन्छ कोही? लिने कोही छ? कसले लिन्छ जिम्मा? घर जलाएको जिम्मा लिन्छ कोही? कसैले जिम्मा नलिने। ल हेर्नुहोस् त, आन्दोलन के हो त, को हो त? ल अहिले ती आन्दोलनकारी कोही मन्त्री भएको छन्, कोही भएको छन्, सरकारमा गएका छन्? अनि तपाईँले के छ भने यो त अहिले तपाईँलाई जेनजी भन्ने चिज त उनीहरूले आफ्नो मुद्दा उठान गरेका हुन् क्या, त्यसलाई कसैले प्रयोग गरे, उपयोग गरे, उपयोग गर्नेहरूले गरे, त्यसको मेजर के थियो कारण बुझेनन् नि। अहिले पनि तपाईँलाई भने केपी ओलीलाई यति गाली गरे सीमै छैन, केपी ओली त्यत्रो गाली गर्नुपर्ने पात्र हो त भनेर फर्केर हेर्नुहुन्छ भने
म त्यतातिर जाँदै जाँदिनँ सर, आज म त्यतातिर जाँदिनँ।
भन्नुहोस् न, त्यो त होइन नि त।
म त्यतातिर म आज गुणगान गाउने पक्षमा छैन, कुनै बेला गुणगान गाउँला उहाँको विगतका बारेमा, उहाँको अडिग स्वभावको बारेमा गाउँला, तर आज मैले कुरा गर्न खोजेको जेनजी पछि जुन नेताहरूको भागाभाग, सरकारको विघटन, संसद विघटन, जुन परिवेश निर्माण भयो र ती अबोध युवाहरूको जसरी गोली हानेर हत्या गरियो, यसलाई हत्यै भनौँ होइन, प्रदर्शनमा हत्या गरियो भनौँ राज्यको तर्फबाट, किनभने राज्य जिम्मा लिएको व्यक्तिलाई त्यो मुछिने स्वाभाविक कुरा हो, त्यसमा गाली गलौज आउने स्वाभाविक कुरा हो र उहाँ गल्ती हुनुहुन्न अरे, त्यो आफ्नो ठाउँमा होला, मैले माने।
है ठिक छ।
तर जुन परिवेश आयो नि, यति बलियो सरकारका बीचमा यो आन्दोलन भएर, तपाईँहरूको भाषामा घुसपैठ भएर, सरकारै ढलेर, संसदै विघटन भएर अन्तरिम सरकार बनेको अवस्था छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यसो हिडन समस्याभित्र के छ भने एउटा खतरनाक भाष्य क्रिएट हुने खतरा छ। त्यो के हो भने नेपालमा नेसनालिटीको पक्षमा उभिने र स्वाधीनताको पक्षमा उभिनेहरूले सहज ढङ्गले विदाई हुन सक्दैनन् भन्ने भाष्य क्रिएट हुने स्थिति बन्दैछ। तपाईँलाई म भनौँ, चाइनासँग गरिएको पार्वन सन्धि, लिपिलेख, लिपुलेख, लिम्पियाधुरा र कालापानी, चुच्चे नक्सा र भारत र चीन बीचको सम्झौतामाथिको प्रश्न र यो चिजको आँटका साथ, साहसका साथ उठान गर्ने, विषय उठान गर्ने, सम्बन्धित ठाउँमा कुरा राख्ने, राष्ट्रसङ्घमा परिपत्र जारी गर्ने यो सरकार हो है। नेपाली जनताको वास्तवमा नेसनालिटीको एउटा मेजर एजेन्डालाई यसले ह्यान्डओभरै गरेको थियो, बोकेकै थियो होइन, होल्डिङै गरेको थियो। त्यो चिजको विजय भयो जस्तो लाग्छ कि तपाईँलाई पराजय भयो जस्तो लाग्छ? मैले तपाईँलाई प्रति प्रश्न गरेँ कि मान्नुहोस् तपाईँ, अहिले मैले अरू धेरै कुरा गर्दिनँ, यो चिजमा तपाईँले सहज यहाँको अहिलेकै जनताको मात्रै फ्याक्टरलाई हेरेर व्याख्या गर्नु हो भने यो अहिलेको 23 र 24 को घटना र अहिलेको परिदृश्यको अहिले जे परिवर्तन भएको छ त्यो चिजलाई न्याय हुँदैन है। त्यसलाई न्याय गर्नलाई तपाईँले
त्यसो भए त्यो न्याय गर्नलाई त तपाईँले भनेअनुसार मैले भनौँ कि यो जियो पोलिटिक्सले
एकदम
धेरै प्रभाव पारेको छ
प्रभाव पार्यो
र त्यसबाट जोगिन त तपाईँहरूले त त्यो खालको मुभमेन्ट, त्यो खालको क्रियाशीलता, त्यो खालको सुशासन, त्यो खालको डेलिभरी दिनुपर्ने थिएन र भनेको जो खेल्न चाहन्छ।
होइन। डेलिभरीको कुरा त सुन न, त्यो ठिकै हो, फेरि त्यसलाई मुख्य कुरा आन्तरिकै हुन्छ होइन। पिपुललाई हामीले कन्फिडेन्समा लिनु पर्थ्यो, जनता खुसी पार्न पर्थ्यो। आखिर प्रयोग त हिडन चाहे प्रत्यक्ष अप्रत्यक्ष नेपाली नै प्रयोग भएको छ नि त, होइन?
नेपालीले बुझ्ने के हो?
त्यो चिज
मेरो नेता, मेरो नेतृत्वले के गरिराखेको छ।
होइन। त्यसमा सुन्नुहोस्, त्यसमा हाम्रो कमजोरीको कुरा गर्नुहुन्छ भने समग्र अहिलेको दलहरूकै नेतृत्वसँग म कुरा गर्छु, पार्टीहरूकै, हामीले वास्तवमै अवस्थामा परिवर्तन ल्याउने त्यो एउटा प्रत्याभूति दिन सकेका थिएनौँ कि। विकास त भएकै हो, नभएको होइन, तर त्यसले पुग्ने जस्तो छ नि, इन्टरनेसनल जुन खालको सिस्टम हामीले विदेशमा देखाएको छौँ नि, त्यो अनुकूलको हामीले त्यो गति लिन सकेका थिएनौँ, त्यो स्वाभाविकै छ। त्यो चिज आज नेपाली पिपुलले, नयाँ पुस्ताले खोज्यो, हामीले दिन सकेका थिएनौँ। त्यसले त्यसको एउटा जगभित्र यो विद्रोह पनि जन्मिएको है। तर एउटा यथार्थ के छ भने हाम्रा कमजोरी जस्तो हामीले हाम्रा जीवनशैलीमा, कार्यशैलीमा, स्वभावमा हामीले जुन चिज दिन पर्थ्यो त्यसमा केही हामीले कमजोरी गरेका छौँ, सत्य नै हो। त्यसले जुन नयाँ पुस्तालाई प्रभावित पार्ने
केही नभन्नुहोस् न, केही नभन्नुहोस् न, केही कमजोरीले यो अवस्था आउँदैन के सर?
होइन, यस्तो क्या सुन्नु न,
धेरै कमजोरी गरेका छौँ भन्नुहोस् न। मैले एउटा कुरा भनौँ, जेनजी पुस्ताले यो आन्दोलन गर्यो, जेन वाई पुस्ता र एक्स पुस्ता तपाईँ हामी नै पर्छौँ होला। हामी के गरेर बस्यौँ? हामीले के गर्यौँ? नेतृत्वको गुणगान गायौँ, नेतृत्वलाई प्रशंसा गऱ्यौँ, नेतृत्वका खुट्टा समात्यौँ र उहाँहरूकै कुरा, उहाँहरूकै निर्देशन अनुसार हामी अगाडि बढ्यौँ।
होइन
जेनजेड के गर्यो? यो होइन है, डिफरेन्स छ, वर्ल्ड फरक भइसक्यो।
यस्तो छ। त्यो तपाईँले जेन एक्स जेन वाईको चरित्र के हो भने नि, त्यो चाहिँ अहिलेको बेबी बुमर अथवा अहिलेको नेतृत्वको पुस्तासँग पनि त्यसका सबै इतिहास कथा कहानीसँग एकाकार भएकै पुस्ता हो क्या त्यो, बुझ्नु नि।
सेक्रिफाइस गरेको पुस्ता भन्नुहोस् न।
हामीले के गर्यौँ भने नि, हामीलाई फिल पनि के हो भने हामीलाई चाहिँ डेभलपमेन्टको केही फिलिङ्स पनि हामीले क्रिएट गरेका हो क्या। हामी त हाम्रो पालामा त थिएन नि त, बाटो थिएन, बिजुली थिएन, त्यो सबै चिज त हामीले पुर्याएको देख्यौँ नि त। हामीले केही भएन भन्ने त हामीलाई त थिएन नि, तर नयाँ पुस्ताले केही पनि भएन भनौँ क्या,
हामी बाटो गएपछि रमाउँथ्यौँ, बिजुली आएपछि रमाउँथ्यौँ।
होइन, रमाउँथ्यौँ नि त। तर त्यो चिजले हामीलाई के थियो, अलिकति अवस्थामा आएको परिवर्तनको फिल पनि हामीले गरेका थियौँ कि। तर नयाँ पुस्ताले त्यसलाई अवस्थामा परिवर्तन ठानेन, ठान्दै ठानेन क्या, त्यसले डेभलपमेन्टै ठानेन, बुझ्नु भएन?
यो सामान्य चिज हो।
त्यो यो सामान्य चिज हो, यो यदि के हो र यो भन्ने ठान्यो उसले। त्यो फेरि उसले त्यो जिन्दगीमा त्यो प्रतिकूलता भएकै थिएन क्या।
हामी फेरि डाटामा रमायौँ, बाटो गयो, बिजुली गयो। हेर्नुहोस् त हाम्रो नेतृत्व।
त्यसर्थ हामीले त्यसलाई नै एडजस्टमेन्ट गऱ्यौँ कि हामीले कम्प्रोमाइज गरेको पुस्ता हाम्रो, बुझ्नु पनि
म त्यही त भन्दैछु, यो कम्प्रोमाइजिङ पुस्ता हो, जेनजेड होइन।
एकदम सही हो।
कम्प्रोमाइज गरेर हिँड्दै गर्दाखेरि जेनजेडले आन्दोलन गर्नु पर्यो र अहिले अन्तरिम सरकार बनेको अवस्था छ। यो सरकारले फागुन 21 गते निर्वाचन गराउँछु र राष्ट्रपतिले तात्कालीन समयमा भन्नुभएको थियो, बडो मुस्किलले लोकतन्त्र र संविधानको रक्षा गरेर अब देश सुम्पिएको छु, अब विवाद नगर्नुहोस्, तपाईँहरू निर्वाचनमा जानुहोस्, नयाँ म्यान्डेट, फ्रेस म्यान्डेट लिएर आउनुहोस् अनि लोकतन्त्रलाई रक्षा गर्नुहोस्, संविधानको रक्षा गर्नुहोस्।
हो। अब होइन,
अब गर्नुहुन्छ के तपाईँहरू?
अब नारायणजी यहीँनिर तपाईँलाई भन्छु क्या, 23 र 24 गतेको सम्पूर्ण घटना चाहिँ केपी ओली अथवा त्यसको सरकारलाई मात्रै दोष लाएर आनन्द लिने स्थिति रहेछ त? किन लोकतन्त्र सङ्कटमा पर्या त? ल केपी ओली त लगभग चाहिँ लाई त हटाउनु पर्यो अरे, हटाइदिएको भए सकिँदो थियो। जब लोकतन्त्रै सङ्कटमा पर्यो र राष्ट्रपतिले विज्ञप्ति मार्फत बडो जुक्तिले, त्यो मैले भने होइन है, उहाँको मौखिक कुरा होइन, लिखित कुरा, बडो जुक्तिले संविधानको रक्षा गरियो भनेर लेख्नुपर्ने ठाउँमा पुगेको कुराको दृष्टान्तलाई तपाईँ त्यो 22, 23 र 24 गतेको घटनासँग एकाकार गर्नुहुन्न?
बडो जुक्ति, राष्ट्रपति एक्लै छ, राजनीतिक दलहरू, सत्ता सञ्चालकहरू लुकेर बसेका छन्।
भन्नुहोस् है, भन्नु। ठिक छ, मैले होइन, ऊ पनि एक्लै के थियो, उसको पनि बस्ने आवास जलेको छ क्या, सेनाको परमाधिपतिको निवास जलेको छ, मेरो सुरक्षा निकाय हेरेर बसेको छ क्या, केही पनि छैन होला त, यसमा केही छैन।
हेर्नुहोस् त, जलेको छ, ल हेर्नुहोस् त।
यो चिजलाई तपाईँले सामान्य हेर्नुभयो भन्नुहोस्।
ठिक छ, मैले माने, अब गर्नुहुन्छ के?
ल यसलाई मैले यहीँ छोडेँ। अब सुन्नुहोस्, अब जस्तो मान्नुहोस् अहिले चुनावको घोषणा भयो, विधान संविधान, अब तपाईँलाई संविधानसँग जान्छु, अब यसलाई आन्दोलनबाट बनेको सरकार भन्ने भाष्य बनाउन खोजिँदैछ है, ठिक छ। अब आन्दोलनबाट बनेको सरकार के काहीँ टेक्नु पर्दैन, त्यसले संविधानको कुनै धारै टेक्नु पर्दैन?
61 धारा राष्ट्रपतिले भन्नुभयो त,
पाउनु न, के लेखेको छ त 61 धारामा?
आफ्नो तजबिज प्रयोग गर्नुभयो उहाँले।
होइन होइन, ठिक छ। धारा 61बाट प्रधानमन्त्री हुने काहीँ दुनियाँमा छ? खै म त देख्दिनँ, म कानुनकै विद्यार्थी हो है, म त त्यो धारा 61ले प्रधानमन्त्री बनाउने मिल्ने मलाई काहीँ पनि थाहा छैन है। अब सुन्नुहोस्, मेरो सम्माननीय प्रधान न्यायाधीश भइसक्नु भएकी आजकी प्रधानमन्त्री आदरणीय महिला नेत्री होइन सुशीला कार्की, उहाँकै शब्दमा सुन्नु न, कहाँ रहेछ प्रधानमन्त्री बनाउने व्यवस्था? सोध्नु न उहाँलाई एकचोटि। उहाँले के भन्नुहुन्छ त? यो संविधान छ भन्नुहुन्छ कि छैन भन्नुहुन्छ कि कुन संविधान अनुसार म प्रधानमन्त्री बने भन्नुहुन्छ? एकचोटि सोध्नु पऱ्यो के, एक होइन। त्यसपछि तपाईँले त्यो धारा 132मा त किटान गरेर लेखिदिएछ, किटान के, ल त्यो पनि ल छोडिदिनुहोस्, ल 61लाई मानौँ। त्यो 61कै धाराले पनि 32को धारा त काट्छ नि प्रभु। 32को धारामा त प्रधान न्यायाधीश भइसकेको मान्छे त प्रधानमन्त्री हुनै पाउँदैन त, राज्यको नियुक्तिमा जानै पाउँदैन, लेखेकै छ त।
अब त्यसो भए म तपाईँलाई प्रश्न गर्छु।
भन्नुहोस् है, त्यो धाराले अब यो संविधानले मेरो प्रधानमन्त्री मैले कहाँ चिन्छु क्या, मलाई थाहा छैन, कसले चिन्छ यो प्रधानमन्त्री, म बुझ्दै बुझ्दिनँ, मैले बुझेको छैन है। त्यसैले यो गभर्मेन्टको फर्मेसन सहज ढङ्गले छ भन्ने मलाई लागेको छैन।
त्यसो भए मलाई बताउनुहोस्, विषम परिस्थिति थियो, सबैको भागाभाग थियो, सेनाको सेक्युरिटीमा बस्न पर्ने बाध्यात्मक अवस्था थियो, राष्ट्रपतिको घर जलेको थियो, राष्ट्रपतिले जुन कदम बडो मुस्किलले भन्नुभएको छ होइन, बडो जुक्तिले यसको रक्षा गरेर उहाँले आफ्नो अधिकार तजबिज प्रयोग गरेर अन्तरिम सरकार गठन गर्नुभयो। अन्तरिम सरकार मार्फत त्यसपछि संसद विघटन भयो र निर्वाचनको मिति तोकिएको अवस्था छ। अब मलाई बताउनुहोस्, तपाईँले अघि भन्नुभयो 61ले पनि चिन्दैन, 132ले काटिसकेका हुन्छ, कुन प्रधानमन्त्री हो मैले चिन्दिनँ तपाईँ भन्दै गर्दा, एउटा एमालेको युवा नेता बोल्दै गर्दा, र अघि तपाईँले भनेको जियोग्राफिकल्ली र जुन वैदेशिक कुराहरूको कुरा छ, घुसपैठको कुरा छ, यसलाई रोक्नको लागि जे भयो भयो, जेनजी पुस्ता एकदम त्यो अलिक कता खरो स्वभावको छ, उसले माग्यो, चेन्ज भयो, ल मान्नुहोस्, हामी राज्य सञ्चालन गर्ने त यिनै दलहरूले होला नि। अब देशलाई निकास दिने कि मैले प्रधानमन्त्री चिन्दिनँ, मेरो संविधानले प्रधानमन्त्री चिन्दैन, यो सरकारमै प्रश्न छ भनेर हिँडेर देशले निकास पाउला त?
यस्तो छ, अब यो के हुन्छ म तपाईँलाई बताउँ होइन। पार्लियामेन्टलाई विघटन गर्ने कुरा छ नि। अब हिजो केपी ओली 2/3 बहुमतको सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले गरेको विघटन म यो चलाउन सकिनँ, यसले म फ्रेस म्यान्डेटमा जान्छु भनेर संसद विघटन गरेको त सर्वोच्च अदालतले त्यसलाई पुनर्स्थापना गरिदिएको हिस्ट्री त छँदैछ।
चलाउन नसकेको र पार्टी जोगाउन सकिन संसद विघटन गरे,
भन्नुहोस् त्यो अब त्यो त्यतापट्टि छोड्नुहोस् है, भन्नुपर्नुहोस्
आन्तरिक कुराले संसद विघटन भएको हो, त्यो र यो फरक छ फेरि सर, त्यो र यो फरक छ है।
है, सुन्नुहोस् है, आन्तरिक कुरा तपाईँले भन्नुभयो, प्रधानमन्त्रीले भने होइन नि त, कानुनले भने होइन नि त। कानुनले के भनेको थियो? म त कानुनको कुरा गर्दैछु नि त अहिले। आन्तरिक कुरा होलान्, हिडन इन्ट्रेस्टहरू के के होलान्, त्यो अर्को बाटो छ हो। तर कानुनले त 2/3 बहुमतको प्रधानमन्त्रीले मलाई कम्फर्टेबली चलाउन, मलाई घेराबन्दी भयो होइन, म चाहिँ एउटा फ्रेस म्यान्डेटमा जान्छु भनेर घोषणा गरे हो नि त। त्यसलाई अवैध प्रमाणित गरिदियो होइन त अदालतले, अवैध गरे हो नि त, पुनर्स्थापना गरिदियो होइन त। हामीले मान्यौँ नि त, कानुनको फैसला त हामीले नमानेको होइन नि त, ठिक छ, हामीले मान्यौँ। अब आज त पार्लियामेन्टको सदस्य छैन नि त कोही, अब अहिलेको प्रधानमन्त्री छ त, उहाँको सिफारिसमा संसद टोटल यत्रो जनताले दिएको म्यान्डेट प्राप्त संसद विघटन भयो क्या।
छैन।
यो आफैमा एउटा अर्को हास्यास्पद कुरा हो। दुई है। अब अर्को सरकार कहाँ छ त भन्दा सरकार यो कुनामा छ, मेरो संविधान त्यो कुनामा छ क्या अहिले, बुझ्नु भएन? संविधान र सरकारको कहीँ लिगेसी जोडिएकै छैन कहीँ, म चाहिँ देख्दिनँ है। अब यो सरकार मान्नुहोस्, अब हामीले मान्यौँ रे के, भन्नुहोस् न, ल मान्यौँ रे, सुन हामी पढ्नु न नारायणजी, हामीले मान्यौँ ल, हामीले चुनाव गराउ, हामी त्यो मानौँ ल, मान्छौँ हामी ल, घोषणै गरियो नि त ल।
मान्नु पर्यो, मान्यो होइन मान्नै पर्ने भयो के, देश त जोगाउनु पर्यो नि सर।
अब त्यो सरकार चाहिँ त्यो संविधानतिर गयो भने पो संविधान भेट्छ त त्यसले, त्यो सरकार संविधानतिर गएन भने भेट्छ त त्यसले, छुट्टिया छ क्या अहिले।
सरकार एकातिर छ, संविधान एकातिर छ। अब यो कुनाको सरकार त त्यो संविधानतिर हिँड्यो भने न संविधानतिर पुग्छ, अनि यो सरकार उतातिर हिँड्यो, पूर्वतिर हिँड्यो भने त पश्चिमको संविधान भेट्दैन नि त।
फागुन 21 को त लक्ष्य राखिया छ त।
पक्नुहोस् है, पक्नु न, म तपाईँलाई भन्छु, त्यो फागुन 21 को लक्ष्यमा पुरा गर्ने मिसनमा सरकार हिँड्नु त पर्यो नि प्रभु, हिँड्न परेन? त्यो वातावरण बनाउनु परेन कि दलीय व्यवस्था कोल्याप्स गर्ने हो? अनि दलहरूभित्र यो सरकारले कोअर्डिनेसन गर्ने, कोअपरेसन गर्नु पर्दैन? अनि बहुदल कोल्याप्स गर्ने र निर्दलीय व्यवस्था लागू गरेर उही पुरानो राजाको जस्तो चुनाव गर्न खोज्या हो त? त्यस्तो चुनावलाई त हामीले लोकतन्त्र र संविधानले त चिन्दैन। चिन्छ त संविधानले? सुशीला कार्कीले चिन्नु होला नि, हामीले त संविधानले त चिन्दैन, चिन्छ र? अनि संविधानले चिन्ने त दलीय व्यवस्था हो नि त, यो बहुदलीय व्यवस्था हो क्या यो। तपाईँले यो सरकारमा याद गर्नुभएको छ, त्यहाँ तल मान्छेलाई के भन्न लगाएको छ? दलको मान्छे चाहिँ हुँदैन है, दल हुँदैन, दलविहीनताको परिकल्पना गरेर भाष्य क्रिएट गर्न खोजिएको छ। अनि बहुदलमा दलविहीनताको परिकल्पना गर्ने के हो कुरा यो?
त्यसो भए मलाई बताउनुहोस्, परिकल्पना एउटा पाटो छ। जेनजीले अस्ति भर्खरै एउटा कुरा आयो कि संविधानै परिवर्तन गरौँ कि भनेको देशै कोल्याप्स हुने जस्तो भयो भन्ने एउटा भाष्य आयो। सरकारले फागुन 21 जो गरेको छ, तपाईँहरू अब यो निर्वाचनमा सहभागी हुने कि नहुने?
चुनाव भयो र चुनावको लागि वातावरण बनाइयो भने त हामी त तपाईँलाई वातावरण भनेको त कति हो, दलहरूसँग संवाद गर्नु पर्यो, छलफल गर्नु पर्यो, होइन?
वातावरण भने कस्तो? वातावरण भने कस्तो?
अब दलहरूलाई चुनावमा जाने वातावरण बनाउनु पर्यो।
किन वातावरण छैन र?
सरकार कसरी छ त वातावरण? अहिले वातावरण छ त?
किन किन
तपाईँ कस्तो कुरा, निर्वाचनमा नियुक्त प्रमुख छ, निर्वाचनको काम के के गर्नुपर्छ? निर्वाचनसँग संवाद गर्नु पर्दैन? निर्वाचन आयोग तयार हुनु पर्दैन? निर्वाचन आयोगलाई तयार हुने परिस्थिति निर्माण गर्नु पर्दैन? अनि दलहरूको लागि निषेध गर्ने नीति लिएर बहुदलीय व्यवस्थामा चुनाव हुन्छ त?
निषेध छ र?
किन छैन? अहिले के छ त? अहिले के त कोअपरेसन छ त? तपाईँले कहाँ देख्नु भएको छ कोअपरेसन? छैन नि त। आजसम्म कुरा गर्दैछु मैले, आजसम्म भोलि होला त्यो भयो भने हामी चुनावमा जाँदैनौँ भनेकै छैन। हामी त संविधान यत्रो मेहनत दुःख कष्ट हामी पनि जेल बसेर गोली खाएरै ल्याएको चिज हो नि त त्यो। दुईपटक त संविधान सभाको निर्वाचन गरेको छ।
हो, त्यो चिजलाई जोगाउनतिर लाग्ने कि निषेध गर्न थाल्यो भनेर अगाडि बढ्ने कि लोकतन्त्रको बाटो अपनाउने?
होइन, भन्नु न, सुन्नुहोस्, पहिलो कुरा त तपाईँलाई म भन्छु, संविधान यो संसद पुनर्स्थापना नै हुनुपर्छ। संविधानको धारासँग टेकेर भन्दैछु है मैले, पार्लियामेन्टबाटै प्रधानमन्त्री बन्नुपर्छ। यसको बेसिक मान्यता संविधानको आँखाबाट हेर्दा यही हो नि। अब संविधानलाई छोडिदिउँ एकछिन, अब हाम्रो प्रधान न्यायाधीशले त छोडिदिनु भयो होइन, जसले त्यो कानुनको सबै बोकेर बस्नुपर्ने मान्छे थियो उहाँले छोडिदिनु भयो नि त। सुशीला कार्कीले छोडिदिएको होइन संविधान, उहाँले प्रधानमन्त्री पाए त संविधान त छोडिदिनु भयो नि होइन। मलाई यो विधिले प्रधानमन्त्री बन्न मिल्दैन त भन्नु भएन नि मेरो आदरणीय प्रधान न्यायाधीशले त। प्रधानमन्त्री पाएपछि त फुत्त टिप्न जानुभयो नि त, छोडिदिनु भयो क्या उहाँले। अब ऊ संविधानसँग भेट कसरी गराइदिनुहुन्छ, अब उहाँलाई नै सोध्नुपर्छ हामीले यो कुरा, कसरी भेट गराइदिनुहुन्छ, मितेरी कसरी गाँस दिनुहुन्छ, कसरी हेरौँला।
हामीले त्यसलाई यसरी पनि सोचौँ न, जब देश विषम परिस्थितिमा आउँछ, कानुनले काम गर्दैन, नियम कानुनले काम गर्दैन र निकासका लागि चाहिँ वैकल्पिक बाटो अपनाउनु पर्छ। हरेक चिजमा कानुनका छिद्रमा टेकेर बोल्ने होइन, मेरो आफ्नो आफ्नो हो है।
ठिक छ त,
अब मलाई बताउनुहोस्, यो परिवेश आइसकेपछि जनताकोमा जाने अवस्था छैन, भोलि होला, त्यो भयो भने तपाईँहरू चुनावमा जानुहुन्छ होइन त?
चुनावमा त हामीले चुनाव भयो भने हामीले चुनावमा भाग लिन्छौँ नि, के त
ओके, त्यसो भए XYZ तिनवटा पुस्ता र तेस्रो पुस्ताले जुन आन्दोलन गर्यो र पार्टीभित्र पुस्तान्तरण र रूपान्तरणको कुरा व्यापक छ, हरेक दलहरूमा व्यापक छ। तपाईँहरूले आफ्नो नेतृत्वको बचाउ गर्दै उहाँकै नेतृत्वमा 84मा जान्छौँ भन्दै गर्दा 82को फागुन 21 गते अन्तरिम के अरे निर्वाचनको मिति घोषणा हुँदै गर्दा अहिले तपाईँहरूकै पार्टीभित्र जुन चर्चा चलिराखेको छ र अहिले पछिल्लो समय एकैछिन त बस्नुभयो उहाँ, तपाईँको नेतृत्वको जुन सक्रियता छ, अब तपाईहरुको पार्टीले पुस्तान्तरण गर्छ कि आफूलाई रूपान्तरण गर्छ?
एउटा चिज के हो भने यो बदलिएको परिस्थिति जुन निर्माण भएको छ नि, यो बदलिएको परिस्थितिलाई ट्याकलिङ गर्ने र सम्बोधन गर्ने कमिटमेन्टका साथ हामी जनताको बिचमा जान्छौँ। एक दोस्रो कुरा, हामी महाधिवेशनको सन्निकट छौँ, होइन? हामीले विधान अधिवेशन सम्पन्न गरिसकेको र विधान अधिवेशन सकिएको 6 महिनाभित्र राष्ट्रिय महाधिवेशन गर्नैपर्छ भने हामीलाई अर्को कुनै फोरमै चाहिएको छैन। महाधिवेशन आफैमा एउटा यसको पार्टी जीवनभित्रको पुनर्संरचना गर्ने अथवा पार्टीलाई पुनर्गठन गर्ने अथवा पार्टीभित्र नयाँपन ल्याउने, यसलाई पुनः व्यवस्थित गर्ने, यहाँ जेनजी, जेन वाई र जेन जेडको प्रतिनिधित्वलाई सुनिश्चित गर्ने जुन छ नि फोरम त हाम्रो अगाडि नै छ के। त्यस कारणले हामी महाधिवेशनकै सन्निकट छौँ भनेपछि त्यो त हामीले फागुनमै चुनाव हुने हो भने त हामीले मङ्सिरमै महाधिवेशन सम्पन्न पनि त गर्नुपर्छ नि। भने महाधिवेशनको डेटलाई मिलान गरेर महाधिवेशनबाटै हामी पार्टी जीवनलाई व्यवस्थित गर्ने एउटा सङ्कल्पका साथ अगाडि बढ्छौँ।
भनेको अहिलेको समयमा नेतृत्वमाथि जुन प्रश्न उठेको छ र विकल्पको खोजी पार्टीले अहिले गर्दैन, त्यसो भए?
होइन, एउटा चिज तपाईँलाई के हो भनेदेखि यो अहिलेको यत्रो संशयपूर्ण परिस्थिति हामीले जुन भनिरहेछौँ नि, देखिरहेछौँ नि, अनि नेतृत्वलाई अहिले अपराधी करार गरेर नेतृत्व आजै तपाईँ छोडेर हिँड्नुपर्छ भन्ने तहमा चाहिँ पार्टी पुग्न सक्दैन।
हो,
त्यो महाधिवेशन सुन्नुहोस्, फेरि मैले त्यो भनिनँ नि, म फेरि पनि भन्दैछु, फेरि त्यसलाई त्यता नलैजाउँ न।
अब पनि पुरानो ढाँचाले नै पार्टी चल्छ।
नेतृत्वलाई दोषी र अपराधी करार गरेर अब आजको भोलि मान्छेले त्यो चेन्जको कुरा भन्ने हुँदैन। त्यो चेन्ज महाधिवेशनबाटै यसको कम्प्लिट रिस्ट्रक्चरिङ हुन्छ। हामी त्यही बाटोमा जान्छौँ र त्यो सहज र स्वाभाविक बाटोको प्रक्रिया हो।
भनेको अहिलेको समयमा महाधिवेशन पछि होला, तर त्यो यो बीचमा चाहिँ त्यो हुन सक्दैन।
मैले त्यस्तो देख्दिनँ, किनकि बन्छ पार्टी निर्माणका छलफल बहस हुन्छ, किनकि हामी एउटा व्यक्तिको कुरा मात्रै होइन नि त, यो पार्टीको सचिवालय छ, पोलिट ब्युरो छ, केन्द्रीय कमिटी छ, हामी तिनटै फोरमका मिटिङ बैठक त फेरि आयोजना गर्छौँ। अब यो बिचमा त हामी त त्यो तयारी गर्दैछौँ। अहिले देशव्यापी रूपमा जस्तो अस्ति हामीले संविधान दिवसको दिन एउटा सन्देश प्रवाह गऱ्यौँ, होइन? च्यासलमै हामीले चाहिँ संविधान दिवस मनायौँ, होइन? त्यहाँ एउटा कार्यकर्ताको आकर्षण थियो नै। हाम्रो पार्टी कमजोर छ भन्ने त दुनियाँले देखेन होला नि। 77 जिल्लामा त्यत्रा हामीले र्याली जुलुस त हामीले निकालिसक्यौँ नि। हाम्रो पार्टी पङ्क्तिलाई हामीले रिभाइभ गर्छौँ, किनकि अहिले यो बिचमा चाहिँ के हो के हो अहिले कन्फ्युजनमा छ, त्यसलाई रिभाइभ गर्ने, पुनर्जागृत गर्ने र अहिले भएका कन्फ्युजनहरूलाई हामीले क्लियर गर्ने। नेतृत्व बिचमा पनि त अहिले हामी त बासै नपाएर आफ्ना घर सबै जलाएर डेरामा बस्नुपर्ने अवस्थामा अहिले चाहिँ तपाईँ कत्लेआम गर्ने कुरा त हुन सक्दैन।
हेर्नु त कति रिस कुण्ठा रहेछ।
नेतृत्वलाई पनि उनीहरूका सबै के हो त हामीले सोध्नुपर्छ, होइन? हरेकलाई मौका पनि त दिनु पऱ्यो नि, क्लियरेन्स गर्ने मौका दिनु पऱ्यो। परिस्थिति के थियो, तपाईँले कहाँनिर कमजोरी गर्नुभयो, प्रधानमन्त्रीलाई पनि हामीले कमजोरीको विषयमा पनि सोध्न पर्ला, पार्टीले क्या उहाँले गरेको त्यो विषयमा छलफलै गर्नु पर्ला, कमजोरी कहाँ हो, सबलता कहाँ हो, यसको इस्यु के हो, एउटा विश्लेषण पार्टीले एउटा सही ढङ्गले त बाहिर त ल्याउनु पऱ्यो नि। त्यसका आधारमा हामी अगाडि बढ्छौँ नि। र एउटा सत्य कुरा के हो भने यो मुभमेन्टले पार्टीभित्र एउटा रिफर्मको आवश्यकताको बोध पक्कै गरेको छ। पार्टीभित्र नयाँ पुस्ताको इन्ट्रीलाई सुनिश्चित गर, होइन, र पुस्ता अनुसारको नेतृत्व डेभलप गर, होइन। मैले मेरो पुस्ताको लिडरसिप मैले तयार गर्नुपर्छ भने अर्को पुस्ताले अर्कोले तयार गर्नुपर्छ भने पुस्ता पुस्ताको नेतृत्व विकास गर्ने मोडलमा जाऊ। त्यो पुस्ता अनुसारको रिप्रेजेन्टेटिभ लिडरसिपमा रिप्रेजेन्टेटिभ हरेक तहमा खोज है, नत्र तिमीले मात्रै गरेको नेतृत्वले तलको पुस्ताले मान्दैन भन्ने एउटा सन्देश चाहिँ हामीले ठ्याक्कै बोकेका छौँ है।
रचगच गर्ने।
त्यसर्थ पार्टीभित्र पक्कै पनि नयाँ पुस्ताको रिप्रेजेन्टेसन सुनिश्चित हुन्छ, त्यो राम्रो ढङ्गले हुन्छ, व्यवस्थित ढङ्गले हुन्छ। यो कुरा पुरानो पुस्ताले पनि फिल पक्का गरेको छ। यो मोमेन्टबाट लिएको शिक्षा यो हो क्या, पार्टी जीवनभित्र रिफर्मिङको कुरा हुन्छ।
त्यसो भए पार्टीभित्र पुस्तान्तरण हुँदैन, रूपान्तरण हुन्छ।
है, पुस्तान्तरण पनि हुन्छ, रूपान्तरण पनि हुन्छ।
माओवादीले त तपाईँले नेतृत्व छोड्नुहोस्, जिम्मा दिनुहोस् भनेको अवस्था छ, एमाले भित्र त्यो ल्याकत छ।
भन्नु म होइन, त्यो म तपाईँलाई यति भन्छु, महाधिवेशन नै हाम्रो फैसला गर्ने ठाउँ होइन। हामीले चाहिँ महाधिवेशन यस्तो राम्रो गरी हामी छलफल गर्छौँ, त्यो महाधिवेशनले एउटा टुङ्गोमा पुर्याउँछ, हाम्रो पार्टीलाई कम्प्लिट रूपान्तरित गर्छ। यति हो कुरा मैले।
ओके, अन्तरिम सरकारप्रति अहिले धेरै टिका टिप्पणीहरू भइराखेका छन्। तपाईँले नै भन्नुभयो कि संविधानले यसलाई चिन्दैन, सरकार यहाँ छ, संविधान यहाँ छ भनेको डिफरेन्स छ, संसद विघटन भएको अवस्था छ। तपाईँले विगतको कुरा पनि कोट्याउनु भयो र पार्टीभित्रैका केही सदस्यहरू पनि यसमा धेरै चर्चा परिचर्चा गरिराखेका छन्। देश जल्यो, युवाहरूले ज्यान गुमाए, 74 जनाको ज्यान गयो, सरकारी संरचनाहरू, निजी संरचनाहरू ध्वस्त भएको अवस्था छ, व्यापारिक घरानाहरू सडकमा आएको अवस्था छ। यो परिवेशलाई आधार मानेर राष्ट्रपतिले चालेको कदम र अन्तरिम सरकार र अन्तरिम सरकारलाई दिएको जिम्मेवारीमा तपाईँहरू अब सहभागी भएर त्यो अनुसारले मुभमेन्ट अगाडि बढाउने, संविधानको रक्षा गर्ने, देशको राष्ट्रियता स्वाभिमानको रक्षा गर्ने कि अब बखेडा झिक्ने, संविधानले चिन्दैन, अब हामी अदालत गुहार्छौँ भनेर जाने प्रयास दलहरूबाट भयो भने यसले दिने परिणाम तपाईँले कस्तो देख्नुहुन्छ पिक्चर?
होइन, त्यो होइन, पहिलो कुरा तपाईँलाई म एउटा संशयपूर्ण कुरा गर्छु होइन। म चाहिँ कुन पोइन्टलाई हेरिरहेको छु भने नि, मेरो आफ्नो देशको मुख्य संरचना क्या, मुख्य जुन देशको जुन गौरव हो नि, गौरव भनेको के हो त भन्दा त्यो सार्वभौमिकता के, सिंहदरबार सर्वोच्च, त्यो राष्ट्र बैङ्क र शीतल निवास, संसद भवन,
संसद भवन छोड्नुहोस् न, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तिनटै शक्ति।
त्यो चिजलाई तपाईँले मेरो सुरक्षा अङ्गको अगाडि होइन त्यो जलेको हेरेर बसेको दृश्यले मलाई अलिकति संशयपूर्ण लागेको छ। चुनाव कस्तो हुन्छ, चुनाव कसरी गराइन्छ, मेरो देश कसले चलाएको छ क्या, मेरो देशभित्रै छ कि सञ्चालक बाहिर छ, मलाई अलिकति संशयपूर्णै घटना लागेको छ है। यो पछिल्लो जब प्रधानमन्त्रीले ल दोष, प्रधानमन्त्रीले राजीनामा दिनुभन्दा अगाडिको दोष सबै केपी ओलीलाई लगाइदिनुहोस् ल, त्यसको मोरल जिम्मा केपी ओलीले लिनु होला क्या प्राइम मिनिस्टरको नाताले। उहाँले रिजाइनेसन दिएपछिको यो देश जलेको हेरेर कसरी बस्न सकिन्छ भने, मेरो सेना क्या, मेरो सुरक्षाकर्मी त्यो हेरेर कसरी बस्न सक्यो क्या, मलाई त्योप्रति मैले गम्भीर रूपमा ल्याएको छु।
अब त्यसो भए लोकतन्त्र जोगाउन, संविधानको रक्षा गर्न, यो व्यवस्थाको रक्षा गर्न, देशलाई बचाउन तपाईँहरूको भूमिका हरेक चिजलाई बिर्सिएर अगाडि बढ्ने हुन्छ कि फेरि बखेडा झिक्ने हुन्छ? मलाई त्यति मात्रै बताइदिनुहोस्, किनकि कुराहरू आइराखेका छन्।
बखेडाको कुरै छैन, सुन्नुहोस्, यो
यो सरकार विरुद्ध रिट हालिन्छ, मुद्दा हालिन्छ, पर्खनुहोस् न, यो सबैले गन्जागोल गराएर झन बखेडा, झन व्यथिति, झन अराजकता निम्त्याउने भूमिका दलहरूबाट हुन्छ कि यो अन्तरिम सरकारलाई, परिस्थितिले निर्माण गरेको अन्तरिम सरकारलाई स्वीकारेर फागुन 21 गतेको निर्वाचनमा जाने उद्देश्य हुन्छ?
तपाईँलाई म यति भनौँ, रिट रिट त
मलाई त्यति मात्रै बताइदिनुहोस् त। तपाईँ भन्नुहोस् 23, 24 त्यो 2 बजेदेखि 10 बजेको ल ठिक छ, संशय एउटा ठाउँमा छ, त्यो संशयलाई निवारण गर्नको लागि तपाईँहरूको भूमिका यो अन्तरिम सरकारलाई सपोर्ट गरेर यसले गरेको नियममा फागुन 21 गतेको निर्वाचनमा सहभागी भएर लोकतन्त्रलाई बचाएर फेरि संसदमा आएर रिभाइभ रियुनियन गर्ने प्रयास तपाईँहरूको हुन्छ कि फेरि बखेडा झिक्नुहुन्छ भन्न खोज्यो?
होइन, मलाई सुन्नुहोस् है, पखाउनु म होइन, पर्खनुहोस् है, तपाईँलाई बखेडा नभन्नु न। नम्बर 1, मैले नहाले पनि, मेरो दलले नहाले पनि, राजनीतिक दलले नहाले पनि एउटा एज ए इन्डिभिजुअल पनि मुद्दा त हाल्छ नि त भाइ, हाल्दैन होला र? यत्र हरेक इस्युमा एउटा वकिल, एउटा नागरिकले पनि त मुद्दा हाल्छ होला नि।
तपाईँहरू दलहरू मिलेर ल ठिक छ, देश विषम परिस्थितिमा छ, कमिटमेन्ट गरौँ, हामी निर्वाचनमा जाउँ भनेर एउटा विज्ञप्ति निकाल्न सक्नुहुन्छ?
कहनुहोस् है, कुन कमिटमेन्ट भने अदालत
तपाईँहरूले अस्ति निकाल्नुभयो, संसद विघटन राष्ट्रपतिले गल्ती गर्यो, राष्ट्रपतिले भन्नुभएको छ बडो जुक्तिले जोगाएको छु, त्यसपछि तपाईँहरू चुप्प लाएर बस्नु भएको छ।
है त्यो परिस्थिति
भनेपछि कसैले राख्छ भन्दैमा तपाईँहरूको यदि सहमति हुन्छ भने त निर्वाचनमा जानुहोस् न सर, निकास दिनुहोस्।
फेरि अब कहनु होइन, सुन्नु, निर्वाचनमा त जाने कुरा त पहिले निर्वाचनको घोषणाको नियति सही छ भन्ने निष्कर्षमा पुग्नु पर्यो नि त हामी, बुझ्नुभयो नि? यो गर्ने नियतिका साथ आएको छ भन्ने कुराको विश्वास हुनु पर्यो नि हामीलाई। कुरा बुझ्नु भएन?
त्यही नै शङ्का छ भनेको, त्यही नै शङ्का छ।
भन्नुहोस्, यो कम्प्लिट यही ठाउँमा मात्रै यति मात्रै हो यसको स्टेप भन्ने कुरा हामीले विश्वास गर्नु पर्यो नि। किनकि म तपाईँलाई संशयपूर्ण छैन त, आफैले भनेको यो व्यवस्थामा यसरी प्रधानमन्त्री बनाउन मिल्दैन भनेर घोषणा गर्ने सुशीला कार्की हात उठाएर प्रधानमन्त्री हुन गएकी छन् क्या, बुझ्नुभयो नि? यो चाहिँ मैले चाहिँ भन्न मिल्दैन भनेर उहाँले त भन्नु त भएन नि। भने संविधानतिर हिँड्न खोज्या छ कि छैन भन्ने कुराको संशय देख्नुहुन्न र? अनि पार्लियामेन्ट फर्काउन खोज्या छ कि पार्लियामेन्ट सिद्ध्याइदिन खोज्या छ क्या?
फागुन 21 देखि रिभाइभ गर्न खोजिराखेको छ अहिले, तत्कालको लागि त सिद्ध्याइदियो।
भन्नु न, भन्नु। फागुन 21 भन्नुहोस्, फागुन 21 चुनावी वातावरण बन्ने बाटोमा छ कि छैन भन्ने कुरा त हामीले इन्भेस्टिगेसन गर्न पर्यो नि भाइ।
ओके, त्यसो भए पोलिटिकल पार्टीहरूलाई संशय छ भनेको परिस्थिति अलि जटिल छ।
एकदम एकदम।
तर माओवादी केन्द्रको अध्यक्ष भन्नुहुन्छ अहिल्यैदेखि निर्वाचनलाई बिथोल्ने, निर्वाचनलाई असफल बनाउने षड्यन्त्र सुरु भइसक्यो, अन्तरिम सरकारलाई हाम्रो सपोर्ट छ, निर्वाचन तोकिएकै मितिमा हुनुपर्छ।
त्यो त उहाँले त अब प्रचण्डको यो 23-24 को कहीँ न कहीँ उहाँको पनि कुनै न कुनै ठाउँमा उहाँको पनि संलग्नता छ भन्ने आशंका हामीले गर्ने धेरै पर्याप्त आधारहरू छन्। भलै उहाँको नहोस्, हामी त्यसमा चाहिँ जबरजस्ती उहाँलाई त्यसमा जोड्न चाहँदैनौँ, तर उहाँका कार्यकर्ताहरूको इन्भल्भमेन्ट अहिले त तपाईँलाई प्रत्येक घरमा आगो लाउने ठाउँमा को को उपस्थित थिए, सर्वोच्च र चाहिँ सिंहदरबारमा आगो लाउने को को थिए भनेर चाहिँ भिडियो क्यामेराले त हेरेको छ नि। घर आगो लाउँदाखेरि, केपी ओली घर लाउँदाखेरि पल्लो घरमा बसेकोले झ्यालबाट भिडियो खिचेको छ नि, को को मान्छे गएर लाए भन्ने कुरा त अनुहार झलझली आउँछ नि, आउँदैन र? कसको घर को आएर जलाएर त्यसको स्टार्टिङ कसले गर्यो भन्ने कुरा चाहिँ पर्दाफासै हुन्छ। एउटा कुरा क्लियर हुनुहोस्, त्यो चिज त सिन आउटै छ नि भाइ। तपाईँ हामी 19 जना सँगसँगै तपाईँ बिचरा त्यो पुलिस हेर्नु त 3 जना पुलिसलाई घाँटी रेटेर मारिदिएछ नि यार, कल्पना गर्नुभएको तपाईँले? ती पनि त नागरिक हुन् नि। यो सबै दृष्टान्त त छ नि, बाहिर छैन र? त्यसभित्र को को छन्? माओवादीका कार्यकर्ता कति छन्, अलिअलि काङ्ग्रेसका पनि जोडिएका मान्छेहरू कति छन्, अलिअलि हाम्रा मान्छे पनि छन् कि, खोज्नै पर्छ।
ओके, खोजौँला।
यो सबै खोज्दा खोज्दा हामीले यसो सर्फेसली हेर्दाखेरि माओवादीको पङ्क्ति अलिक बढ्तै परिचालित छ। मौका छोपिया हो या त साँच्चै स्वतःस्फूर्त गएको हो। र कमरेड प्रचण्डले पछिल्लो अभिव्यक्ति दिएको चिजले पनि कता कतै उहाँको पनि सरसल्लाहमा भयो कि भन्ने कुराको आशंका गर्ने ठाउँ पनि छ है। भलै त्यो दिशातिर नजाओस्, उहाँ यसमा नमुछिनुहोस्, मेरो शुभकामना हो।
मेरो प्रश्नको एन्सर आएन, निर्वाचनमा जाने कि नजाने?
किन भनिसकेँ त मैले यो विषय, पहिले विश्वासको वातावरण बन्न परेन भने छैन विश्वास त।
विश्वास छैन त्यसो भए अहिले। धेरै धेरै धन्यवाद छ आइदिनु।
हस् हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता माधव ढुंगेल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।